ओइ के छ, ओडार जस्तो छ त। है को वा को ओडार पो रहेछ त, ओडार।
के गोडै टक्किँदैन मा।
वाउ ओइ के हो यस्तो? हिरा हिरा हिरा
हिरा हो त्यो, हिरा।
साँच्ची। कलियुगको मान्छेहरू यस्तै गर्थ्यो होला भन्ने आज चाहिँ सेम त्यस्तै फिल आइरहेछ यार।
त्यही experience.
Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी
जङ्गली लाइफ एक्सपिरियन्स गर्न गइरहेको छ है त।
ल तिमी त्यहाँपट्टि खोज, म यतापट्टि खोज्छु ल। अब चाहिँ हामी खानेकुरा खोज्नुपर्ने हुन्छ जङ्गलतर्फ। भिलेज बोय सुनिल उपरतिर पछाडि छ है, म चाहिँ यहाँ अगाडि गइसकेँ। कति अप्ठ्यारो फेरि बाख्रा। ओइ ओइ ओइ
खानाको लागि केही खानेकुराहरू भन्नु पर्ने रहेछ यता।
खानेकुराहरू खोज्नुपर्ने हुन्छ साथीहरू यो तरिकाले। यो मगर काँची टिपौँ न। साथीहरू मैले यति टिपिसकेँ है त। अघि खानुपर्ने चिज अरू अरू चाहिँ खाइसक्यौँ। अब चाहिँ यस्तो यस्तो टाइपको। अनि हामीले चाहिँ विशेष अब तरुल खोज्नुपर्ने हुन्छ। तरुल किनकि तरुल पोलेर खानुपर्ने हुन्छ विशेष चाहिँ है। साथीहरू देख्न सक्नुहुन्छ। यहाँ एउटा बोट रहेछ तरुलको। यो तरुलको बोट कहाँ हो जरा है, कहाँ हो जरा? यहाँनिर रहेछ। खनी हेरौँ यो पनि कत्रो रहेछ फल। यत्रो रहेछ, यत्रै यत्रो बोटको यत्रो मात्रै फल। अरू अरू पनि हेर्नुपर्ने हुन्छ। यहाँ माथिपट्टि कता कता छ। यहाँ माथि अर्को रहेछ, यहाँ माथि अर्को अर्को, यसको पनि खनिहालौँ न, कत्रो छ। यो यतै राखौँ एकचोटि। यहाँनिर खन्नुपर्ने हुन्छ अर्को पनि। ए यहाँनिर यत्रो रहेछ, ससानो मात्रै फल त हुने रहेछ। दुईवटा दुईवटा भेटिसक्यो। अनि यिनीहरू अब यो यिनीहरू लिएर जानुपर्ने हुन्छ। वाउ यहाँ के हो? ओइ के छ, ओडार जस्तो छ त। है को वा को ओडार पो रहेछ त। ओडार कस्तो ओडार हो? म नि छिर्नुपर्ने हुन्छ एकछिन। यो मगर काँची यहाँ रहेछ।
के हो यार, टक्किरहेको त, टक्किरहेको त। ओए ओ के हो यस्तो? यो छुँदा पनि आउँदो रहेछ पिठो जस्तै।
ओइ कस्तो ठाउँ हो यो?
म झन्डैले चिप्लेर यो हात यस्तो ढेसिएर यस्तो भएको यो चाहिँ।
वाउ कस्तो गुफा, लुक्ने ठाउँ। हामी चाहिँ यहाँ माथिदेखि चाहिँ सट्ट छिरेर आयो यहाँ मुनि मुनि। कति भित्र जाने रहेछ? भित्र
यहाँदेखि त जाँदैन, उतापट्टि जाँदो रहेछ, यतापट्टि आउनु।
जाँदैन रहेछ, हेरौँ त।
ओ मा यहाँभित्र खतरा जाँदो रहेछ।
ओ
ओए सर्पहरू हुन्छ है।
ओइ बिस्तारै है बिस्तारै। वाह देख्न सक्नुहुन्छ यस्तो त छ। भिलेज बोय सुनिल यहाँ छिरिसक्यो। हामी जङ्गली हो साथीहरू, हामी जङ्गली हो, जङ्गल सर्भाइभ गर्न आइरहेछौँ है त साथीहरू। जङ्गल लाइफ जिउनलाई।
कस्तो ठाउँ हो क्या यो?
ओ ओइ बिस्तारै बिस्तारै।
ए के हो सेतो सेतो हिराहरू, हिराहरू ओइ हिरा।
खोइ रहेछ। ठुक्क ठुक्क।
ओए उभै हिरा जस्तो टल्किरहेको त। अरे यति धेरै सेतो के टल्केको यस्तो?
कस्तो रहेछ?
म निस्किन्छु, तपाईँ अगाडि जानु, मलाई डर लाग्यो।
डर लाग्दो रहेछ साथीहरू। हामी चाहिँ यो चेपमा अब भित्र चाहिँ डर मर्दछ अरे, यहाँदेखि उता चाहिँ जाने सक्ने स्थिति पनि छैन है त। त्यो भएर
तपाईँ एकचोटि हेरेर आउनु नि, हिरा जस्तोहरू सेतो टल्किरहेको थियो।
ओके एकछिन ल। ल तिमी निस्किहाल त, म पनि जान्छु हेर्नलाई। साथीहरू भिलेज बोय सुनिल चाहिँ अब फर्किसक्यो है त, म पनि जानुपर्ने हुन्छ भित्र।
यस्तैहरू हो कि क्याहरू लास्टै टल्किरहेको थियो त। यहाँ पनि छ भने त, तर उताको भित्रको धेरै नै टल्किरहेको थियो।
साथीहरू यहाँदेखि भित्र जानुपर्ने हुन्छ है।
ओए यहाँ कस्तो छ?
पछि हेर्नु त ल।
ओए केही छैन। ओ my God, कस्तो क्यामेराको लेन्स नै मधुरो पारिदियो।
त्यहाँ माथिपट्टि हेर्नु त सेतो टल्किन्छ,
ओ my God, के हो साथीहरू? वाउ वाउ, ओए के हो यस्तो?
थोरै टल्किँदैन मा।
हिरा हिरा हिरा
हिरा हो त्यो हिरा।
साँच्ची।
माथितिर कस्तो चेपचाप।
ओए
My God, तैँले
ओ my God साथीहरू के हो साँच्ची भनेको हो?
थोरै टल्किँदैन हौ,
ओए हिरा होइन साँच्ची नै?
त्यो निकाल्नु।
ओ my God, छोडिदिउँ मलाई यार, केही नगरौँ नि। पुरा बालिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ है त। यस्तो आखिर के होला यो गोप्य गुफाभित्र देख्न सक्नुहुन्छ यो टाइपको सेतो सेतो। हामी चाहिँ जङ्गली भएर जङ्गल सर्भाइभ गर्न आएको, जस यहाँनिर चाहिँ एकदमै हुन्छ नि युनिक टाइपको ठाउँ पनि, अनि एउटा अचम्म रहस्यमय यो चिज पनि भेटियो साथीहरू यहाँ कुनामा।
एउटा रहस्य नै भेटियो
ओ my God, वाह, देख्न सक्नुहुन्छ
यहाँ बाहिर होला त्यो पनि, तर निकै नै टल्किरहेको लाग्यो।
साथीहरू। अब चाहिँ हामी यो कुनामा चाहिँ अब डरमर्दो भयो है, निस्किनु पर्ने हुन्छ। यस्तो चिप छ यस्तो। ओ my God. साथीहरू यो गुफा पनि हेरिहाल्यो है त, तपाईँहरूले हेरिहाल्नुभयो यो गुफाभित्र के थियो भित्र भनेर। देख्न सक्नुहुन्छ यहाँ पनि यस्तो छ है, यहाँ पनि पुरा हल्का हल्का टल्किरहेछ, किनकि यो चाहिँ रहस्यमय एउटा गुफा रहेछ। यहाँदेखि अब माथि निस्किनु पर्ने हुन्छ। अब हामी बाहिर निस्केर है जङ्गल सर्भाइभ गर्न चाहन्छौँ है साथीहरू, देखिहाल्नुभयो। ओ my God, भित्र र बाहिर नि कति जस्तो कति डिफ्रेन्स।
त्यही त, कति धेरै अक्सिजन यता बाहिर त।
ओ त्यही त देख्न सक्नुहुन्छ यो गुफा।
ओ
ए यो गुफाभित्र हामी छिरेको थियौँ। यो गुफाभित्र चाहिँ रहस्यमय चिजहरू पनि देखियो है त, सेतो सेतो टल्किने। तर के हो त्यो, अब त्यस्तै हो है साथीहरू।
छुन ओर्न मिल्दैन, हुँदैन खासै।
अब चाहिँ हामी जानेछौँ तलपट्टि है त। पोटाटो पोटाटो, वाउ पोटाटो भेटियो, potato. Wow wow, very nice. यहाँ राखौँ। अरू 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 यहाँनिर रहेछ, यहाँनिर रहेछ, यहाँनिर रहेछ। ए सक्नुहुन्छ, मैले चाहिँ यति यति ल्याएको थिएँ है, अनि ब्रदरले चाहिँ अलिक बढे मानको पाएछ यार।
ठुलो आलु
खानु पर्ने हुन्छ। ठुला आलु देख्न सक्नुहुन्छ है। मैले चाहिँ दुई तिनवटा मात्रै खनेको थिएँ, यस्तो चाहिँ दुईवटा मात्रै खने होला। अनि यो मगर काँची ल्याएँ, आलु ल्याएँ।
पाँचवटा खने
अनि यहाँ माथि यो धान चाहिँ कसले फालेछ उमासतिर टिपेर ल्याइयो यो पनि है त साथीहरू।
धान नै हो,
त्यो साथीहरू अब चाहिँ यहाँनिर चाहिँ पक्कै पोली गरेर खानुपर्ने हुन्छ है त, पोलेर खानुपर्ने हुन्छ। आगो चाहिँ यहाँका फुक्ने प्लान गरिरहेछौँ घनघोर जङ्गलको बिचमा।
टुट्याङ फुट्याङ गरेर
यो पोट्याटो पनि लगाइदिउँ।
सबै
ल ल आगोमा लगाइदियो। ल साथीहरू यही तरिकाले अब चाहिँ कति बेला पाक्छ कति बेला खाउँ।
वेट गर्नुपर्ने हुन्छ अब।
चाहिँ पोलेर खानुपर्ने हुन्छ। अब चाहिँ कलियुगको मान्छेहरू यस्तै गर्थ्यो होला भन्ने आज चाहिँ सेम त्यस्तै फिल आइरहेछ यार।
त्यही एक्सपिरियन्स।
पाएको कि बा, पाएको कि?
हाम्रो कोइला त भयो, पाक्यो कि पाकेन?
पाक्यो।
हाम्रो कोइला त भयो, पाक्यो कि पाकेन?
पाक्यो कि पाकेन चाहिँ हेरौँ न।
ओए अता तमा त्यो त माटै माटो हुँदो रहेछ, कत्रो ततेको क्या।
साथीहरू हाम्रो यहाँ पोट्याटो, यहाँ तरुल देख्न सक्नुहुन्छ। यो यिनीहरू चाहिँ खासै राम्रो पाकेन, तर यो घर आलु चाहिँ एकदमै बब्बल। ब्रदर यहाँ खाइरहेछ, तिम्रो छ त्यहाँ? खानुपर्ने हुन्छ साथीहरू। मुख त के हो? ए
बन आलु। वाउ।
तातो बन आलु।
मलाई पाकेको छैन। बन आलु ट्राई गर्नु। खासै राम्रो पाकेको।
अमिलो, थोरै अमिलो।
बम्मे।
कति अमिलो।
थोडा अमिलो म्याम। अझै खाने अमिलो।
बुवा।
एक। Wow, wow.
भ्यागुर है,
D'accord.
भ्यागुर खाइरहेको छु साथीहरू। भ्यागुर पहिला पहिलाका हाम्रो जुजु बाजेहरू चाहिँ गिट्ठा भ्यागुर खाएर हुर्केको अरे भन्छन् है, यस्तै होला सायद ड्रेसअप पनि थियो। साथीहरू पानी पनि पर्न थाल्यो,
Wow.
बारिस हो आयो, अझै क्यामेरामा देखिँदैन।
क्यामेरा क्याप्चर गर्नु। पानी पर्यो, पानी पर्यो, पानी पर्यो।
साथीहरू फाइनली अहिले चाहिँ हामीले खाइसक्यौँ। जे जति पनि यहाँनिर है सब पकाइ तुलाइ गरेर है पोलिओरी खाइसक्यौँ। अब हाम्रो भिडियो कम्प्लिट भइसक्यो।